वैचारिक नेताका रूपमा जननेता मदन भण्डारीले अगुवाई गर्नुभयो। पाँचौं राष्ट्रिय महाधिवेशनमा हामीले विभिन्न कार्यक्रमहरूका बीचमा खुला खुलस्त छलफल गरिकन जनताको बहुदलीय जनवादलाई पार्टी कार्यक्रमका रूपमा स्थापित गर्ने कुरामा सफलता हासिल गरेका थियौँ। पाँचौं राष्ट्रिय महाधिवेशनका माध्यमबाट जननेता मदन भण्डारीको अगुवाईमा नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने काम अगाडि बढिरहेकै बेलामा 2050 साल जेठ 3 गतेका दिन हामीले रहस्यमय जीप दुर्घटनाका माध्यमबाट जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएपछि स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा सन्नाटाको स्थिति उत्पन्न भएको थियो। त्यो समयमा पनि हामीले शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गर्यौँ र हाम्रो आन्दोलनलाई नयाँ सिराबाट उठाउने आँट गर्यौँ र स्वाभाविक रूपमा हामीले 51 सालमा सम्पन्न भएको उपनिर्वाचनमा, मध्यावधि निर्वाचनमा हाम्रो पार्टीलाई राष्ट्रिय राजनीतिको प्रमुख शक्तिका रूपमा स्थापित गर्न सफल भयौँ र मनमोहन अधिकारीको नेतृत्वमा पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार गठन गर्ने कुरामा ऐतिहासिक सफलता प्राप्त गर्यौँ र नेपालमा कम्युनिस्ट आन्दोलनको विकास र विस्तारमा 51 सालमा स्थापना भएको मनमोहन अधिकारीको नेतृत्वको सरकारले अगाडि बढाएका जनमुखी कामहरूले महत्त्वपूर्ण योगदान गरेका छन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। चाहे त्यो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमका माध्यमबाट होस् वा 900को सन्तुलित विकासको कार्यक्रमका माध्यमबाट होस् या जनताका बीचमा अत्यन्त लोकप्रिय भएको वृद्ध भत्ताका नामको सामाजिक सुरक्षा कार्यक्रमका माध्यमबाट होस्, नेपालमा कम्युनिस्ट आन्दोलनलाई जनताका बीचमा स्थापित गर्ने कुरामा 51 सालमा गठन भएको लोकप्रिय सरकारको अत्यन्त महत्त्वपूर्ण योगदान रह्यो भन्ने कुरालाई हामी सबैले मनन गर्न सक्नुपर्दछ। तर त्यही अवस्थामा नेपालको राजनीतिमा 52 सालमा नेकपा माओवादीद्वारा सशस्त्र आन्दोलनको सुरुवात गरिसकेपछि स्वाभाविक रूपमा नेपाली कम्युनिस्ट आन्दोलनभित्र दुई प्रकारका भिन्न कार्यदिशाहरूका बीचमा अन्तरसङ्घर्षको स्थिति उत्पन्न भयो र त्यही समयमा 54 सालमा हामीले पार्टीको छैटौँ राष्ट्रिय महाधिवेशनका समयमा क्रान्तिपूर्वको सरकारले कस्तो प्रकारको कार्यनीति अवलम्बन गर्नुपर्दछ भन्ने मान्यताको बहसभित्र शक्ति सञ्चयको कार्यनीतिलाई पार्टीले आत्मसात गरिसकेपछि प्रगतिशील सुधारको कार्यनीतिका पक्षधर नेता कमरेडहरू पार्टीबाट अलग हुने स्थिति उत्पन्न भयो र हामीले 54 सालमा पार्टी विभाजनको पीडालाई गहिरो गरी अनुभूत गर्यौँ र त्यो पीडाका बावजुद पनि हामीले पार्टीलाई फेरि अगाडि बढाउने सङ्कल्प गर्यौँ र राष्ट्रिय राजनीतिमा नेकपा एमाले पार्टीलाई फेरि राष्ट्रिय राजनीतिको न्यू पार्टीका रूपमा स्थापित गर्ने कुरामा पार्टी विभाजनका बावजुद हामीले सफलता हासिल गरेका थियौँ भन्ने कुराको ऐतिहासिक तथ्यलाई पनि आजको सन्दर्भमा स्मरण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। अर्कोतिर खास गरी माओवादी सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा अगाडि बढाउने क्रममा 12 बुँदे सहमतिका माध्यमबाट मुलुकमा शाही निरङ्कुशताका विरुद्धको संयुक्त जनआन्दोलन अगाडि बढाउने खालको कामको नेतृत्व हामीले गर्यौँ र कतिपयले भन्ने गर्दछन् 12 बुँदे सहमति पछाडि नेपालमा संयुक्त जनआन्दोलनको आधार तयार भयो भनेर भन्ने गरिन्छ। तर यथार्थ कुरा के हो भने 12 बुँदे सहमति पछाडि पहिलो आन्दोलनका रूपमा स्थानीय तहको निर्वाचन बहिष्कारका माध्यमबाट जनआन्दोलनको विकास गर्ने नीति हामीले अवलम्बन गरेका थियौँ। तर त्यो नीतिमा दुई भन्ने कार्यदिशाहरूको प्रयोग एकैचोटि गर्दाखेरि जनआन्दोलनको रूपमा विकास हुन सकेन। एकातिर शान्तिपूर्ण जनआन्दोलनका हिमायतीहरूले शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने, अर्कोतिर माओवादीका तर्फबाट शस्त्र आक्रमणहरू गर्ने खालको नीति अवलम्बन गर्दाखेरि एउटै आन्दोलनभित्र दुई प्रकारको कार्यदिशाका कारणले निरङ्कुशताका विरुद्धको जनआन्दोलनको नीति सफल हुन सकेन। त्यसपछि फेरि दिल्लीमा गएर माओवादीसँग नयाँ प्रकारको सहमति गर्ने, दुई भिन्न कार्यदिशाहरूलाई एउटै कार्यदिशामा बदल्ने, जनआन्दोलनको अवधिभरि शान्तिपूर्ण जनआन्दोलनका शक्तिहरूले आन्दोलनको घोषणा समर्थन गर्ने, आन्दोलनका तर्फबाट कुनै प्रकारका फौजी गतिविधिहरू नगर्ने र श्वेत क्षेत्र र लाल क्षेत्रका रूपमा माओवादीका तर्फबाट विभाजित गरिएका क्षेत्रहरूबाट सहरी क्षेत्रमा जनताहरूलाई आउजाउ गर्नका लागि रोक लगाइएको अवस्थामा अन्त्य गर्नुपर्ने, र राजनैतिक दलहरू, लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरूलाई निर्बाध रूपमा जनताका बीचमा जान दिनुपर्ने जस्ता सहमति गरिसकेपछि 19 दिने जनआन्दोलन सफल भएको थियो। र हामीले भन्ने गरेका थियौँ, जनआन्दोलनको हाम्रो नीतिका कारणले गर्दा नै 65-63को ऐतिहासिक जनआन्दोलन सफल भएको थियो र त्यो ऐतिहासिक जनआन्दोलनको सफलताका पछाडि जनताको बहुदलीय जनवादको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने मान्यतालाई हामीले अगाडि सार्दै आयौँ। र म कमरेडलाई भन्न चाहन्छु, जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको कार्यक्रम पारित भइसकेपछि त्यो कार्यक्रमलाई परिष्कार गर्ने कुराका सन्दर्भमा आजको नेतृत्वले, खास गरी कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले जनताको बहुदलीय जनवादलाई परिष्कृत र परिष्कार गर्ने कुरामा अगुवाई गर्दै आयौँ। सबभन्दा पहिलो महत्त्वपूर्ण भूमिका 2054 सालको निर्वाचनमा जनताको बहुदलीय जनवादको नीतिका आधारमा जनताको बहुदलीय जनवादको कार्यनीतिलाई क्रान्तिपूर्वको सरकारको कस्तो प्रकारको कार्यनीति अवलम्बन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा शक्ति सञ्चयको कार्यनीति निर्माण गर्ने काम गर्यौँ, जसको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभयो। अर्कोतर्फ जनताको बहुदलीय जनवादलाई अब कार्यक्रमका रूपमा मात्रै होइन, सिद्धान्तका रूपमा विकसित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा पार्टीभित्र निरन्तर बहस चलिरह्यो र त्यो बहसका परिप्रेक्ष्यमा छैटौँ राष्ट्रिय महाधिवेशनमा आएर हामीले स्वाभाविक रूपमा जनताको बहुदलीय जनवादलाई नेतृत्वकारी विचारका रूपमा स्थापित गर्ने काम गर्यौँ। पार्टीको जीवनमा पार्टीको सातौँ राष्ट्रिय महाधिवेशन जो जनकपुरमा आयोजना गरिएको थियो, जनकपुरमा आयोजना गरिएको महाधिवेशनमा कमरेड केपी ओलीले पार्टी जीवनको लोकतान्त्रिकरणका परिप्रेक्ष्यमा बहुपदीय संरचना सहितको अध्यक्षात्मक प्रणालीको प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यही महाधिवेशनमा म आफैले निरङ्कुशताका विरुद्ध, अधिनायकवादका विरुद्धमा राज्यको पुनर्संरचना र माओवादी द्वन्द्वको समाधानका लागि संविधान सभामा जानुपर्ने प्रस्ताव फरक मतका रूपमा प्रस्तुत गर्ने काम गरेको थिएँ। तर सातौँ राष्ट्रिय महाधिवेशनले कमरेड केपी ओलीले प्रस्तुत गर्नुभएको अध्यक्षात्मक प्रणालीको प्रस्तावलाई पनि अस्वीकार गर्यो, संविधान सभा र राज्यको पुनर्संरचनाको प्रस्तावलाई पनि अस्वीकार गर्ने काम गरेको थियो। तर समयक्रममा महाधिवेशनबाट अस्वीकृत भएका प्रस्तावहरू पार्टीद्वारा स्वीकृत भए र आन्दोलनको उपलब्धि र सफलताका आधार बन्न पुगे। आठौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दा कमरेड केपी ओलीको नेतृत्वमा पार्टी कार्यक्रमलाई संश्लेषण गर्ने कुराका सन्दर्भका बारेमा महत्त्वपूर्ण निष्कर्षमा हामी पुग्न सक्यौँ। पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव बुटवलमा आयोजना गरिएको आठौँ राष्ट्रिय महाधिवेशनका माध्यमबाट हामीले पारित गर्न सफल भयौँ।